नमस्कार। यो प्रेस कन्फरेन्स राख्नुको मुख्य उद्देश्यबारे जानकारी दिन चाहन्छु। यहाँहरूलाई सर्वविदित भएको कुरो हो, विगत 10 मेको दिन जो भलबाढीले प्राकृतिक प्रकोपको कारणले गर्दा हाम्रो छिमेकी गाउँ मज्जामा क्षतिग्रस्त भएको थियो भने सोही गाउँका 3जना मानिसहरूले त्यो भल पहिरोमा परेर आफ्नो ज्यान गुमाउनु परेको थियो। यो सालभित्रमा प्राप्त जानकारी अनुसार सुसाइड केस मात्र लगभग 15 जना भएको हामीले जानकारी प्राप्त पाएका छौँ। अनि यी सबै विषयलाई आत्मसात गर्दै प्राकृतिक प्रकोपको कारणले 3 जना मानिसहरूले ज्यान गुमाउनु परेको थियो। उसै समयमा सम्माननीय मुख्यमन्त्री स्वयं ती पीडित व्यक्तिहरूलाई भेटघाट गर्न आउनुभएको थियो र त्यसै समयमा सम्माननीय मुख्यमन्त्री श्रीमान पीएस गोलेज्यूले राङ्गाङ समष्टिका क्षेत्र विधायिका एवं विधानसभा उपाध्यक्ष माननीय राजकुमारी थापा म्याडमज्यूलाई यो क्षेत्रमा एउटा विश्व शान्ति पूजा, सर्वधर्म विश्व शान्ति पूजा आयोजना गर्नुपर्ने सुझाव दिनुभएको थियो। उहाँको निर्देशनमा एउटा समिति गठन गरिएको थियो र समितिको चिफ प्याट्रोन माननीय म्याडम स्वयं हुनुहुन्छ भने प्याट्रोन श्रीमान विकास बस्नेतज्यू हुनुहुन्छ, जो सम्माननीय मुख्यमन्त्रीका प्रेस सचिव हुनुहुन्छ। र यसरी नै यो सर्वधर्म पूजा आयोजक समितिका प्रेसिडेन्ट अथवा सभापति श्रीमान सोनाम सिंह भोटियाज्यू हुनुहुन्छ। यसरी नै यो आयोजक समितिको चिफ कोअर्डिनेटर श्रीमान कुमार सुब्बाज्यू बिडिओ बिएसी याङगाङ हुनुहुन्छ भने यसरी नै यो मञ्चमा आसीन यो पूजा आयोजक समितिका कोअर्डिनेटर श्रीमती डेङ्किला भोटियाज्यू हुनुहुन्छ। र यसरी नै यो समितिमा विशेष गरी क्रिस्चियन धर्मलाई प्रतिनिधित्व गर्दै हामी समक्ष हुनुहुन्छ श्रीमान दिलहाङ सुब्बाज्यू, उहाँ श्रीपतमबाट हुनुहुन्छ। र यो कमिटीमा विशेष गरी याङगाङ तासी पाल्देङ गुम्बाबाट टिटी भोटिया जो बिडिओ नान्डोक हुनुहुन्छ, उहाँ पनि हुनुहुन्छ यो समितिमा। साथै पिएल दङ्गालज्यू हुनुहुन्छ र म स्वयं पूजा आयोजक समितिको महासचिव छु। र हामी सबै धर्मावलम्बीहरू एक भएर बुद्धिस्ट धर्मावलम्बी, हिन्दू धर्मावलम्बी र क्रिस्चियन धर्मावलम्बी हामी सबै सामूहिक रूपमा एक भएर विशेष यो पूजा आयोजना गर्ने हामीले जमर्को कसेका छौँ। यो पूजा विशेष 10 तारिकदेखि अगस्तदेखि 12 तारिकसम्म सम्पन्न हुनेछ। र यही विषयलाई अघि बढाउनको निम्ति म विशेष गरी श्रीपतम क्रिस्चियन चर्चबाट प्रतिनिधित्व गर्नुहुने श्रीमान दिलहाङ सुब्बाज्यूलाई आफ्नो कुरा राखिदिनुहोस् भनी म हार्दिक अनुरोध गर्न चाहन्छु।
यहाँहरू सम्पूर्णमा सादर अभिवादन। म दिलहाङ लिम्बू, यसै प्रार्थना आयोजक समितिको भाइस प्रेसिडेन्ट, अनि म हजुरहरूको अघि केही विशेष जानकारी लिएर आइराखेको छु। आउने यो आगामी 11 अगस्त 2024 बेलुकी 4 बजीदेखि यसै क्षेत्र राङ्गाङ याङ्गाङ अन्तर्गत अप्पर श्रीप्रताम स्थित श्रीप्रताम क्रिस्चियन चर्चमा एक विशेष प्रार्थना सम्मेलनको आयोजना गरिएको छ। अनि उक्त प्रार्थना सम्मेलनको विशेष मूल उद्देश्य चाहिँ अघि यहाँले भन्नुभयो जस्तो गत महिनामा जुन बाढ प्रकोपले धेरै परिवारहरू नष्ट भए, धेरैले ज्यान गुमाउन परे, अनि यस्ता ज्यान गुमाउनु परेको परिवारहरू धेरै निराशमा छन्। अनि उनीहरू यस्तो अवस्थामा उनीहरूलाई साहस होस्, ढाडस होस् भन्ने हेतुले हामीले यो प्रार्थनाको आयोजना गरेका छौँ। यसको साथसाथै जति पनि मृतक आत्माहरू छन्, यी मृतक आत्माहरूले कसैलाई पनि अशान्ति नतुल्याओस् भन्ने हेतुले यो मूल उद्देश्य हाम्रो।